हेलो, हाई, नमस्ते, स्वागत छ हजुरहरूलाई। मेरो डेली भ्लग त अहिले हुनै सकेको छैन। डेली भ्लग के गर्नु अब, एक दिन मैले खाएको राखेँ होइन, डेली भ्लग गर्छु भनेर खाएकै राख्छु भनेर जतिखेर पनि त्यही खाएको छ। उठ्यो, ग्रिन टी खायो, त्यसपछि भिन्डी खायो, त्यसपछि भुजा खायो, त्यसपछि फेरि पानी खायो, त्यसपछि फलफुल खायो, त्यसपछि फेरि त्यही सेम रुटिन चलिरहेको छ कि सेम रुटिन। अनि मलाई केही गर्नु मन लागेन। अनि मेहेन्दी लगाएको हाल्छु भनेको मलाई भान्जीले लगाइदिनु भयो होइन। कस्तो राम्रो हेर्नु न, साउन लागिसक्यो, यस्तो राम्रो के भान्जीले लगाइदिनु भएको है, अगाडि पछाडि हेर्नु त यस्तो राम्रो छ मेहेन्दी। अनि अब आज चाहिँ भ्लग गर्न गइरहेको छु। आज चाहिँ मेरो यसलाई देखाउन जाने बेला भएको छ, एक्सरे गर्न जाने हो हस्पिटलमा। अस्ति मङ्गलबारै जानुपर्ने थियो, मङ्गलबार चाहिँ अब बुवालाई बाहिर लैजानुपर्ने भयो होइन। अनि बुवालाई अब बुढो मान्छे हुनुहुन्छ, लाने ल्याउने गर्नु पऱ्यो, टाइम लाग्छ नि त, त्यही भएर गइएन। अब आज जान लाग्छौँ। अहिले 9:15 भयो, उहाँ भर्खर आइपुग्नु भयो हस्पिटलबाट। अब उहाँले खाना खाने बित्तिकै जाने हो। म चाहिँ कपालहरू यसो टकटुक्क नुहाएको पनि छैन भगवान्, म त टाउको त अस्ति नुहाएँ होइन, अब भोलि नुहाउँछु शनिबार, आज शुक्रबार नि के नुहाउनु भनेर नुहाएको छैन आज चाहिँ। आज चाहिँ अब ल यो कपाल यसरी डल्लो पारेर जान्छु, गर्मी हुन्छ क्या त्यो हस्पिटलमा, झ्याउ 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 मान्छे है, भिडभाड। ल कपाललाई यसो गरेँ भइहाल्यो, बस I am ready. यतिको गरेँ है। अब जाने हो एकछिनमा हस्पिटल। एटलिस्ट घरको यो चार दिवारीबाट बाहिर निस्किन हस्पिटलै सही, मान्छे देखे नै सही, दिन कट्छ आजको भन्ने जस्तो लागिरहेको छ। आजको दिन कट्नेछ र भोलिको पनि विशेष कार्यक्रम रहनेछ, त्यो पनि हजुरलाई जानकारी गराउँछु है त म। हाम्रो योगा टिमबाट चाहिँ कार्यक्रम हुन लागिरहेको छ, त्यसको लागि पनि जान्छु। कुर्सीमा बसेर यसरी खुट्टा तेर्साएर बसेर भए पनि जान्छु भन्ने विचार गरेको छु। र यस्तै यस्तै रहेको छ। अहिले जाने बेलामा हजुरलाई देखाउँछु है त। आइसकेँ म हस्पिटल। यहाँ आएर भए पनि मान्छे मान्छे देखेर चाहिँ पहिला त डर लाग्थ्यो, अहिले त खुसी पो लाग्नु थाल्यो, टाइम पास हुन्छ भनेर। अब यहाँ आइसकेँ, अब बाबा बाइक राख्नु जानुभएको छ, अब आउनुहुन्छ अनि फेरि भित्र जान्छौँ है त। ए हस्पिटलमा पनि बत्ती गयो साथीहरू, बाफ्रे, कुरा नगर्नु, यस्तो दिमाग खराब भइसक्यो। हामी इन्सुरेन्सकोबाट गरेको नि त, यति टाइम लाग्छ। हुन त हस्पिटल आएर दिन लाग्छ थाहा छ, दिन बितिरहेछ नि थाहा छ, तर हस्पिटल भनेको एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ कस्तो त्यत्तिकै पनि थाकिन्छ क्या एकदम, मानव तपाईँको ऊर्जा कसैले खिचिरहेछ क्या, हुन्छ यस्तो। अँध्यारोमा पनि मेरो मेहेन्दी वा कति राम्रो देखिएको हेर्नु न मेहेन्दी। बत्ती आयो फेरि। अब त्यहाँ गएर पैसा गरेर आइसक्नुभयो, यो नाम आएपछि अनि एक्सरे गर्ने जाने। म यहाँ बाथरुम जानु पर्ला भन्ने पिरले है घरबाट पानी नै नखाइकन आएको, घरमा कमोडमा बस्न सजिलो। अब यहाँ आयो होइन, बाथरुम गएको मेरी आमै म मरेर उठेको छु क्या, यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। त्यो बेसिनमा समाएर झुन्डिँदाखेरि झन्डै बेसिनै भत्केर आउला जस्तो भयो। त्यस्तो अवस्था। गड साथीहरू, म घर आइसकेँ। मलाई यति गाह्रो भयो, यति गाह्रो भयो त्यो हस्पिटलमा पुरा यसरी बस्नु पर्दाखेरि यो खुट्टा गलेर केही रहेन। म त पल्टेरै कुरा गर्छु, म त ढाड ढाड खुट्टा केही बाँकी छैन ल। त्यो will चेयरमा बस्दा बस्दा हालत खराब। म झन् मलाई टोइलेट लाग्यो है, पिसाब फेर्न भनेर गएको मेरी आमै, म त त्यो कमोडमा भयो सजिलो हुन्छ हस्पिटलमा त, त्यो कमोड कहाँ पाउनु। ओहो, त्यो नर्मल उसमा गएको बस्न सजिलो, उठ्ने बेला म झन्डै मरेन, सास गएन मेरो, त्यति गाह्रो भयो। त्यो बेसिनमा समाएर उठ्दाखेरि बेसिनै झन्डै फुस्केर आउला जस्तो भयो। ए भगवान्, शत्रुलाई पनि नहोस् यो रोग त, यस्तो गाह्रो भएको छैन। 4:30 भयो आइपुग्दाखेरि घर अहिले। अनि डक्टरले के भन्नुभयो भने 20को 19 पनि भएको छैन, हड्डी पलाउनु त परको कुरा। अहिले चाहिँ खास एक्सरे गर्न किन बोलाउनु भएको भन्दाखेरि चाहिँ त्यो हड्डी चाहिँ तपाईँको सर्यो कि सरेन भनेर हेर्नलाई बोलाउनु भएको रहेछ। हड्डी सरेको भए अपरेसन गर्नु पर्थ्यो अरे, अनि हड्डी सरेको छैन। अब 2 हप्तापछि बोलाउनु भएको छ। 2 हप्तापछि भन्दा अहिले 1 हप्ता भनेपछि 3 हप्ता हुन्छ। अनि 3 हप्तामा अलिअलि हड्डी पलाउन सुरु गर्छ अरे। अनि चाहिँ डक्टरलाई रिक्वेस्टै गरेको, मेरो यो प्लास्टर चाहिँ धेरै माथिबाट भयो, मलाई एकदम गाह्रो भयो, निकालिदिनु, तलदेखि गरिदिनु भनेको, अहिले मिल्दैन अरे। अब 2 हप्तापछि जाँदाखेरि चाहिँ तलबाट गरिदिन्छु भन्ने कुरा गर्नुभयो है। My God, म त यस्तो भयो यार आज त थाकेर पतलक्क सुती सुती भिडियो बनाइरहेको छु। र फाइनल डियरहरू, आज मैले नुहाएँ होइन। यस्तो हस्पिटल गएर आएपछि कस्तो एक त जिउ त्यसै भारी भइरहेको थियो होइन, त्यहाँ त्यो हस्पिटल गएर आएपछि झन् कस्तो भयो। अनि मैले त आज सकि नसकी नुहाएँ, जे पर्ला पर्ला भनेर है। कस्तो फ्रेस फिल गरिरहेको छु, कस्तो आनन्द आइरहेछ। अब आज चाहिँ एकदम मिठो निन्द्रा सुत्छु जस्तो लागिरहेछ, किनभने हुन त अब अहिले यति राति नुहाएँ मैले होइन, अब आउनै 4:30 भइसकेको थियो। खाना खाँदा यताउति गर्दा खाना खाएर अहिले यति बेला नुहाएँ। रातिको अहिले तपाईँको 8 बज्यो, 8 बजे नुहाएँ कि मैले। के गर्नु, खप्नै नसकेपछि त गर्मी भयो कि मलाई त्यहाँबाट गएर आइसकेपछि अत्याचारै गर्मी भयो। र यस्तो रह्यो आजको दिनचर्या। हजुरहरूलाई कस्तो लाग्यो होइन, अब रिपोर्टमा थाहा पाइहाल्नुभयो, खासै केही प्रोग्रेस भएको छैन। एउटा राम्रो कुरा भनेको मेरो हड्डी सरेको छैन होइन। हड्डी सरेको भए अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, भगवान्को कृपाले हड्डी सरेको छैन। त्यसैले अब हड्डी पलाउने कुरा हो, त्यो भित्रबाट शरीरले बिस्तारै बनाउने कुरा हो, बन्दै जान्छ। र आजको लागि चाहिँ यति नै रहेको छ। भोलि एउटा विशेष कार्यक्रम रहेको छ, हाम्रो शाखाको वार्षिक कार्यक्रम, त्यसको पनि सकभर अलिअलि भिडियो बनाउँछु, तर त्यो कार्यक्रममा पुरा बस्न सक्दिनँ होला। मैले आजै मेरो हिम्मत क्षमता अन्दाज गरेर आइसकेको छु। हेरौँ भोलि कस्तो हुन्छ, त्यसपछि म फेरि हजुरहरूलाई देखाउँछु है त। हस् त अहिलेलाई बाई बाई।